अब दिदी भेनाले कुनै पिर गर्नु पर्दैन। अझै केही समय दिदी भेनाहरू यतै ढुक्कले बस्नु होला।
हेर न यो कान्छीको नाटक, आफ्नो भेनासँग छुट्न नमानेर अनेक बहाना गर्छे।
ए बुढी, किन टोलाकी? साली नानीले ठिकै त भनेकी छिन् त।
म त बर्बादै हुने भएँ, आफ्नो बुढोलाई आफ्नै बहिनीले छुट्याउले जस्तो छ।
दिदी, बिहे गरेपछि त माइतमा बस्नै नहुने जस्तो पो गर्छौ त।
कुरा त्यसो होइन कान्छी, हामी फेरि फेरि नै आइहाल्छौँ नि, नजिकै छ। घरमा बुवा पनि एक्लै हुनुहुन्छ, फुपू पनि मामा घर जानुभएको छ, नआत्तिन, हामी आइहाल्छौँ नि फेरि।
यी दिदीबहिनीका कुरा बुझ्नै गाह्रो छ बा। ल जाउँ भयो, हिँड।
घरको ससानो काम पनि केही पनि भन्नु पर्दैन, आफै बुझेर गर्छे। अनि आमा र बाउलाई पनि कति माया गर्छे, कति बुझाकी छे मेरो छोरी।
कति फिटिरहेको गाँठे भने बाँड्नु न हौ।
बाँडिहाल्छु नि हो। खोइ बोट सोट राखेको छ नि, तासमा बाँड्नुहुन्छ।
ल ल ल ल ल।
बोट राख।
ल मेरो 1000 आयो।
ए तेरि यो ल्याङडे आँखा बिग्रियो के 1000 रुपियाँ भन्छ, 10 रुपियाँ लाएर यस्तो पनि हुन्छ?
भयो भयो, चाडबाडको हो, अब ल्याएर यसो पैसा छैन होला, यसो दिउँ नि त खेल्न। अब के भयो त दसैँ तिहार तिहार जस्तो कुरो।
ल ल ल ठिकै छ ज्ञान।
ल पल्ट, कसले खान्छ?
ल ल ल पल्टाउनु ल
पल्टा पल्टा। ल गुलामको।
ल अन्त खोइ त ल्याङ्ने।
ल ल ल ल एकाचोटि ल
ल ल ल, के अगाडि गरेर ल्याङ्नेले त साह्रै ल्याङ गरेर भयो नि त।
ए ल्याङ्ग्रे जाने कति अटे, छिटो पल्ट।
ल ल ल ल ल, छिटो गर्नु पऱ्यो।
पल्टाउने हो।
ल पल्ट।
पल्टाउनु पर्यो।
लु
ल ल ल
ए
ल यता ल, ल ल
खानु ल बाँड्नु ल ल।
यस्तो जाँड खाएपछि के को तास चिन्थ्यो ल्याङ्ग्रेले खेलै बिगार।
जहिले पनि यस्तै गर्छ खेल गर्दाखेरि।
राख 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 पैसा राख राख।
ल ल ल, बोट राख, पैसा राख, पैसा राख।
ल
ए यहाँ छ त। ल
ल
लु
फेरि ल्याङ्ग्रे जाँडे अलिक 20 मात्रै हाल्यो, यसले घोटाला गरेर खतम पार्यो।
ल ल, म पछि दिनुपर्छ है सापट्टि। ल ल ल ल ल ल राख।
ल ल ल पल्ट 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 एकैचोटि।
पल्टाउनु ल ल एका बासा ल ल ल ल उहाँले खानु भयो।
फेरि
के हो गान्ठे दुईचोटि गइसक्यो।
होइन तिहार त उहाँलाई लाग्ने भएछ त। ल मेरो आयो ल।
गुलाम डब्बो रहेछ।
मेरो
मैले फेरि पनि जितेँ है। ल
तिहार त उहाँलाई लाग्यो।
कहाँ हुन्छ, मैले जितेको त्यसरी लाने ल्याङ्गे चढायो साह्रै लफडा गर्छ।
ए ए ल्याङ्ग्रे जाँडे अर्काले जित्या पैसा त्यसो गर्ने हो।
हे त्यसले कहाँ यसरी
ए ल्याङ्रे
ल ल
झगडा
मुर्गा
रमाइलोको लागि चाडबाडमा रमाइलो झगडा नगर, झगडा नगर, सुन्नुपर्छ यसरी। रमाइलो गर्ने बेलामा झगडा गरेर हुन्छ त?
रमाइलो गर्ने बेलामा
कहाँ झगडा गरेर हुँदैन त्यसरी। त्यस्तो डढाएको पछि लागेर हुन्छ त? डढाएको कहाँ बुद्धि हुन्छ त? उसले खाएको बेलामा पाएको।
ल सबैजना झोक्राएर किन बसे? यसो खाजा बनाउनु परेन? भोक लाग्यो मलाई त, ज्वाइँ छोरीलाई नि भोक लाग्यो होला। जाऊ खाजा बनाऊ।
भोग लागे जाउ न बनाएर खाऊ, के छ र बनाउनलाई? मुसो मार्ने औषधि छैन घर, के बनाउनु? भएको जति बनाएर खुवाइसकेँ, अब म सक्दिनँ। पसलै पछिमा उधारो भइसक्यो, मलाई मुख देखाउनु नआउने भइरहेछ। कमाएर ल्याऊ अनि पकाएर खुवाऊ अनि खाऊ, जे गर्ने गर भाँडा।
त्यसरी नरिसाउ न बुढी, त्यसरी रिसाउनु हुन्न क्या ज्वाइँको अगाडि।
के को ज्वाइँ ज्वाइँ भने नि, ज्वाइँ न स्वाइँ टुप्पीमा समाएर रुवाई रुवाई भने जस्तो। तिम्रो ज्वाइँको ठाउँमा मेरा छोरा भइदियो भए नि कहिलेमा घोक्रे ठ्याक लगाएर कमाउन जा भनेर पठाउँथे। यस्तो 2-3 महिनासम्म 12 महिना 12 काल बिहानै बेलुका दिनमा 4 साँझ खुवाएर म पाल्न सक्दिनँ, बुझ्यौ? सिकाउँछौ धेरै ज्वाइँ ज्वाइँ छोरी छोरी, आफू घर ज्वाइँ बसेर खाएरै बेलुन फुटे जस्तो भएको छौ, अनि ऊ ज्वाइँलाई पनि त्यसै भनेर तिमी बिगार्छौ। भाँडा भँडो हो क्या तिमी चाहिँ।
होइन, हाम्रो आमालाई हामी यहाँ बसेको कस्तो बोझ भएको के।
के बोझ भएको? के भन्नु खोज्यो कि तैँले चाहिँ? सुन्यौ तिम्रो छोरीको कुरा? बोझ भएको रे। ल ज्वाइँ चेला भएर कमाइ धमाइ गर्नु, आफ्नो स्वास्नीलाई सुखले पाल्नु, माइत भने त निम्ता दिएपछि चाडबाडमा आउँदा पो राम्रो त। ऊ मुखा तिहार आइसक्यो, अब कोसेली पात लिएर टन्न आउने हो नि त माइत। अब ज्वाइँ र छोरी अहिले दसैँ अगाडि आएकी तिहार पनि आउनु लागिसक्यो, अब बसिरहने हो त।
मैले भन्नुपर्ने कि तिमीहरू आफैले बुझ्नुपर्ने? घर केही छैन।
अब तिहारको मुखान छोरीलाई फेरि त्यसो नभन न तिमी पनि।
हो नि आमा, तिहार आइसक्यो, ज्वाइँ पनि टिका लगाउने कोही छैन, मेरो पनि अब म के जाने त, यतिखेर बसौँ भनेर हो। आमा किन रिसाउनु भयो क्या त्यसरी?
ए भगवान्, बाउले पनि मलाई नराम्रो देख्ने, छोरीले नि मलाई नराम्रो देख्ने, ज्वाइँले नि मलाई नराम्रो देख्ने। घर आमा केही छैन खाने, नकमाउन तिमी जान्छौ, न दुईटी भएकी छोरीहरू दुईटी यहीँ छन्। ज्वाइँ भएको, ज्वाइँ भनेको त हाम्रो छोरो पछिको छोरो होइन, उहाँले कमाएर हामीलाई यसो हेरविचार गर्ने कि अब हामीले नै चाहिँ नि बुढो हड्डी घोटेर भएको नभएको ऋण धन सबै गरेर उहाँ उधारो पसले पछि उधारो भइसक्यो, यहाँ बाटो हिँड्न नहुने भइसक्यो आफूलाई।
हिँडबुढी जाउँ घर, दुई दिन आएर बस्दा फेरि हामीले ज्वाइँको भार हुने, ज्वाइँ छोरीलाई भार भयो, हामी उसलाई पाल्न नसक्ने तलले।
दुई दिन रे दसैँ अगाडि आएको हाम्रो बुढा है। ल ल
के भन्यौ तिमीले? हेर ज्वाइँ रिसाउनु भयो, ज्वाइँलाई चाहिँ त्यसो नभने भए हुन्थ्यो।
ल ल बुवा दर्शन
हस् हस्, दुःख नमान्नु होला ज्वाइँ, अब यिनको बोली अलि उ छ छोरी।
थाहा पाइयो सासूको बानी।
ल राम्रोसँग बस्नु है आमा।
ल ल छोरी ल, दुःख नमानिकन जाऊ बाबु, आफ्नो घर सम्हाल्नु पर्छ। हेर तिहारमा चाहिँ आउनु है तिमी।
जाउ न तिमी, के हेरेर बस्या, पुऱ्याउन जाऊ बाटोसम्म। यहीँ भएका ज्वाइँ र छोरीलाई कति न टाढा भएको जस्तो गरेर स्वाङ पारेर मलाई नराम्रो बनाउँछौ। अलि टाढै भए त 6 महिना वर्ष दिनै राख्थ्यौ होला तिमी। यहीँ नजिक छ त 3 महिना हुन लागिसक्यो आकी।
नमस्कार।
नमस्कार। देश विदेशमा सम्पूर्ण रहने नेपालीहरू, दाजुभाइ दिदीबहिनीहरू र हाम्रा प्यारा दर्शकहरूलाई आउँदै गरेको शुभ दीपावलीको मुरी मुरी शुभकामना।
आफ्नो कर्मक्षेत्र, आफ्नो मातृभूमिमा बस्नुहुने भगवान रूपी दर्शक महानुभावहरूलाई यो दीपावलीको छठ पर्वको अनि हाम्रो न्हूदया भिन्तुना, हाम्रो नयाँ सम्वतको सम्पूर्णमा कोटी कोटी प्रणाम र कोटी कोटी शुभकामना।
पक्कै पनि शुभकामना त यहाँहरूले पाइ पनि सक्नुभयो र विशेष गरी तपाईँहरूले यो भाग पुरै हेरिसक्नु भएको होला। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट्स गरिदिनु होला र माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र
अब यो भागमा जस्तै तिहारमा झै झगडा त्यस्तो चाहिँ कसैले पनि नगरिदिनु होला।
हजुर एकदम नगरिदिनु होला,
आफ्नो एउटा सद्भाव, रमाइलो आफ्नो परिवारमा बसेर अब खेल्नै पर्छ भने नि छोरा छोरी, नाति नातिना, अब श्रीमान श्रीमती, छोरा बुहारी सबै मिलेर खेलौँ, झै झगडा गर्ने काम नगरौँ, जुवा तास नखेलौँ र भन्दै अब
ल्याङ्ग्रेले जस्तो जाँड खाएर ल्याङल्याङ नगरौँ
ल्याङ ल्याङ चाहिँ कसैले पनि नगरौँ।
हाम्रो यस तिहारमा मासु सेलरोटी खाँदै हाम्रो सालि भेना पनि सिरियल हेर्नुहोला र लाइक सेयर कमेन्ट अवश्य गर्नुहोला।
होइन तिहारमा मासु नखाइदिनु होला।
भन्दै होला।
अब तिहारमा त सेलरोटी होइन, तिहार भनेको मग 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 बास्ना आउने हुन्छ, त्यो मांस भन्ने चिज चाहिँ गनाउँदो रहेछ है। अब घर घरमै सबैको घर घरमै खसी काट्ने चलन छ, त्यो मासु धेरै भएर सुकाएर राखेको नि गनाउने, पकाएको पनि ठुसठुस गनाउने है।
ल त यसपालिको तिहारदेखि मारकाट नगरौँ, जति सकेको सेलरोटी मिठाई खाएर बनाऊ कि कसो?
बस होइन त,